हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र आज चाहिँ हामी डे 11 मा छौँ 1 मिनट सिरिजको। सो डे 11 मा चाहिँ हामी कन्फ्युज अक्षरहरू जसले चाहिँ कन्फ्युज बनाइरहेका हुन्छन्, यानि कि तपाईँहरूले अलि अगाडि सिकिसक्नु भएको छैन है। सुरुमा चाहिँ छ खा र का है। अब खा र का एउटै अक्षरमा लेखिन्छ है। सो खा लेख्नु पर्दा पनि हामी यही युज गर्छौँ, का लेख्दा पनि युज गर्छौँ है। सो अब त्यसरी नै किमा हामीले यस्तो लेखेका थियौँ भनेपछि यो खी भनेर पनि बुझिन्छ। त्यसरी नै कुमा जे लेखेको थियो त्यो पनि खु हुन्छ है त। सो लेख्दाखेरि चाहिँ हामी यिनीहरूलाई युज गर्छौँ यदि खा खी खु खे चाहिएमा। तर अब तपाईँले जापानिजमा लेखेकोलाई पढ्नु पऱ्यो भने चाहिँ कसरी पढ्नुहुन्छ भन्ने कुरो है त। अब म यहाँनिर एउटा यो लेखिदिएँ है, यो का पढ्ने कि खा पढ्ने त अब यसलाई। सो हामी चाहिँ फर्स्टमा रहेकोलाई खा भनेर पढ्छौँ। यदि यो अक्षर चाहिँ फर्स्टमा छ भने खा भनेर पढ्छौँ र बिचतिर छ भने त्यसलाई चाहिँ हामी का भनेर पढ्छौँ है। यहाँनिर चाहिँ का भन्छौँ है। सो यो सिम्पल्ली यतिकै बुझौँ है। अब तलतिर जाउँ है। अनि हामी यहाँ जी भनेको चाहिँ तपाईँले यसरी पनि जी लेख्न सक्नुभयो, सीमा तेन तेन लगाएर जी, अनि चुमा सरी चीमा पनि तेन तेन लगाएर जी बनाउन सक्नुहुन्छ है। सो यो अब कुन युज गर्ने त अब यसमा पनि। सो यसमा पनि हामीले चाहिँ विशेष गरी यसलाई युज गर्छौँ। कोही कोही बेला तपाईँले कतै देख्नुभयो भने चाहिँ चिन्नुपर्ने हुन्छ यसलाई पनि जी हो भनेर, तर लेख्दाखेरि चाहिँ यही युज गर्नु होला, धेरै चाहिँ यही देखिन्छ है। अनि जुमा पनि सेम छ, सुमा तेन तेन लगाएपछि जु भएको थियो र चुमा पनि तेन तेन लगाउँदा जु भएको थियो। अब यो पनि के गर्ने त भन्दाखेरि यो युज गर्ने, यो चाहिँ चिन्ने मात्रै हो, कोही बेला युज भयो भने चाहिँ तपाईँहरूले चिन्नुपर्ने हुन्छ है। That's all, यति है।